जे काम गर्छ उसले कट्टर तरिकाले गर्छ। हामी दिनभरि खाँदैनौँ, दिनभरि खान्छौँ, ऊ दिनभरि नखाई काम गर्छ र पनि त्यति नै काम गर्छ।
त्यति तगडा छ है।
तगडा छ, त्यति खट्छ।
भनेपछि हर्क साम्पाङ शारीरिक रूपमा पनि मानसिक रूपमा पनि हरेक रूपले ऊर्जाले भरिएको व्यक्ति हो।
मानसिक रूपमा पनि अनि एकदम फरक न फरकै पर्दैन।
हो
त्यसमा त म फरकै पर्दैन, एक्जाम्पलै दिन सक्छु, त्यति फरक छ।
है। मन भावुक हुन्छ है, रुनु भएको छ? त्यो रुएको कसैले देखेको छ कि छैन?
धेरै खेप देखेको छ, देख्छ, भन्छ, जिस्काउँछ पनि, कुरा गर्छौँ।
हो
तर अब मैले मेयरले भन्छ नि, मान्छेमा मान्छे हो भने रुन्छ अरे क्या, ढुङ्गा पो रुँदैन त।
हो, भावना छ नि त होइन?
भावना हुनु पऱ्यो होइन। अब मान्छेले कुन तरिकाले हेर्छ म जान्दिनँ।
तपाईँले आफूले बुझेको हर्क साम्पाङको बारेमा स्पष्ट भनिदिनुहोस् त।
म त मैले बुझेको हर्क साम्पाङ चाहिँ हर्क पक्का उहाँ भावना भएको, भित्रदेखि भावना भएको, बाहिर हेर्दा त कठोर छ तर भित्र धेरै भावना हुन्छ, एकदम एकदम प्रेम र एकदम फुल्ली प्रेमले भरिएको मान्छे, त्यतिको मान्छे अरू छैन होला।
प्रेमले भरिएको मान्छे हो।
त्यो चाहिँ
तपाईँको आँखामा हर्क साम्पाङ आदर्श व्यक्ति हो, दर्शनले भरिएको, सिद्धान्तले भरिएको, विचारले भरिएको व्यक्ति हो।
हो, एकदम फरक पर्दैन। एक सिद्धान्त छ। कसैसँग उसले उसको दुश्मनी भन्ने कसैलाई राख्दै राख्दैन, राख्दै राख्दैन।
राख्दैन।
अहिले जस्तो तपाईँले 20 नम्बर, तपाईँको 20 नम्बर वार्डमा कति भोटले जितेको थियो भन्नुहोस् त?
अहिले बडाङ बुडुङ बोल्यो
त्यो 20 नम्बरमा कतिवटा बनाइदियो, कतिवटा चिज गरिदियो।
है, है,
मलाई त्यस्तो लामो कुरा त आउँदैन। तपाईँले तपाईँ शब्द थियो होला, अहिले नै भनिदिइहालेँ कि मैले।
ठिक छ। तपाईँलाई होइन, तपाईँले आफूले आफ्नो सरल भाषामा भन्दा नेपाली जनताले बुझ्छन्।
बुझ्छ बुझ्छ।
तपाईँले अनुभव गरेको कुरा भनिदिनुहोस्।
अनुभव उहाँको चाहिँ कस्तो छ भने जसले उहाँलाई गर्नु भएन नि त्यसलाई चाहिँ त्यसरी नै गर्नुपर्छ भन्ने छ क्या, माया गरेरै गर्नुपर्छ
मुख उहाँको चाहिँ मुख छुच्चा जस्तो लागे पनि हृदयबाट सबैलाई प्रेम गर्नुहुन्छ
लाग्यो भने प्रेम गर्नुहुन्छ त्यहाँलाई, उसलाई त प्रेम उतार्नुपर्छ भन्ने हुन्छ उहाँलाई।
हो।
अरू कतिले दुश्मन गरेर बदला दिनुमा जान्छ होइन, उहाँलाई चाहिँ त्यसको छैन, एकदम छैन।
बदलाको भावना छैन फिटिकै हर्क साम्पाङमा।
त्यही त, त्यसलाई त्यो गर्नुलाई निक्लेको मान्छे हो जस्तो लाग्छ क्या, निकास दिनलाई जन्मेको हो, फरक पर्दैन।
निकासा दिनलाई हर्क साम्पाङ जन्मेको हो। यस्तो पुरुष यहाँभन्दा अगाडि जन्मेको थियो कि थिएन? तपाईँ त धेरै परिपक्व मान्छे, उमेर धेरै खानुभएको,
यस्तो हो कि अब तपाईँले चाहिँ मजाले सोध्नुहुन्छ, मैले 30-35 वर्ष भयो अरू अरू ठाउँ नै डबल रिपिट हुँदा पनि हुन्छ है के चाहिँ।
केही फरक पर्दैन, आफ्नो विचार राख्नु न।
मेरो बुवा काङ्ग्रेस होइन, मेरो बुवा काङ्ग्रेस, मेरो दाइ कम्युनिस्ट, कवितराम, डाक्टर कवितराम श्रेष्ठ भनेको एमालेको एउटा फुट, एउटा चारवटा कति हुन्छ नि एउटा त्यो दल, ऊ त्यस्तो मान्छेको भाइ म फेरि हो।
हो,
अनि म फेरि सहयोग गर्ने हो। ए म राजनीति मेरो धरानमा सबै साथीभाइ निस्वार्थ।
निस्वार्थ है। मन्त्री बन्नु परेको छैन तपाईँलाई, सांसद बन्नु परेको छैन।
ए त्यो त राजनीति म होइन होइन, त्यो राजनीति र पनि नभन्नु मलाई।
यसपालि टिकट लिनु भएन, तपाईँले पनि पाउनुहुन्थ्यो नि टिकट चाहेको भए
होइन, मैले अघि यहाँ कुरा त भन्दै भन्दिनँ, राजनीतिको र पनि होइन। म त के हो भने हर्क साम्पाङले चाहिँ मलाई उसको काम देखेर उत्साहित भएर म आएको।
है।
उसँग नजिक पनि छैन, बोलेको पनि छैन, तर उहाँको काम देखेर त्यो सबै कुरा देखेर
व्यक्तिगत रूपमा तपाईँसँगै बसेर खाना पनि खानुभएको छैन, चिया पनि खानुभएको छैन, परैबाट प्रेम गर्नुहुन्छ है,
छैन, चिया छैन, उहाँ खानै हुन्न नि। अनि चिया खानु त्यो ब्याट ब्याट भन्छ नि, किन बोलाउनु जानु, बोलाउँदै बोलाउँदैन म त।
परैबाट प्रेम गर्नुहुन्छ। तपाईँले पनि एउटा राम्रो व्यक्ति, एउटा सक्षम एउटा नेताको रूपमा प्रेम गर्नुहुन्छ,
मैले अहिले भन्दिनँ, कति कुरा मैले, कति कुरा त उहाँलाई कति कुरा मैले भनेको छु, तर त्यो कुरा पुगेको छ।
गरेर देखाउनुहुन्छ है
अहिले मलाई कसैले आएर मैले कुरै सुन्दैन भने, कुरै सुन्नुहुन्न, माग्दैन हुन्न, नसुनेको कसरी काम भयो त भनिदिन्छु।
है।
कतिवटा काम मैले नसुनेको खै कुरै सुन्दैन के भन्छ, अहिलेसम्म त सुनिरहेको छ त, भइरहेको छ त। देश खिचडी भइसक्यो, केही पनि रहेन, के हुन्छ हुँदैन, के कहिले टुङ्गै भएन। अहिले अब कुरा गर्दाखेरि अहिले हाम्रो आफ्नो हाम्रै भन्नुभयो, हाम्रो काङ्ग्रेस पनि टुक्रा भयो होइन, हुनु नहुनेको देशमा त्यो पनि खराबी नै हो नि त होइन र?
भयो, पार्टी फुट्यो,
पार्टी फुट्यो भन्छ है, म त धेरै दिन अब त्यस्तै धेरै कुराहरू बिग्रिलो भइरहेछ यो। अनि यो राम्रो कुरो होइन नि त। अनि अब सरलाई जस्तो भइसक्यो, टेन्सन भइसक्यो हामीलाई।
जसको कारणले चुनाव अनस्योर भयो, अनस्योर भइसक्यो।
अनि अब यसले गर्दाखेरि यो देशलाई चाहिने भनेको चाहिँ एउटै मात्रै मान्छे हो, सम संस्कृतिबाट नि पार्टी चाहियो।
पार्टी चाहियो,
सम संस्कृतिबाट यो जुन छ नि शब्दहरू, श्रमदान भन्ने हुनु श्रमबाटै हुन्छ क्या, जे पनि हुने कुरै श्रमबाटै हो, विकल्प छैन, अरू फाल्टो केही छैन।
श्रमको विकल्प छैन। हुन्छ।
राजनीतिमा आउनुपर्छ भने पक्का हुनु पऱ्यो क्या। त्यो आएर झुक्यो अनि त्यहाँ गएर चलखेल गर्छु, डुल्छु, घुम्छु भनेर त्यो राजनीति नआउनु, केही गर्नु पऱ्यो क्या देशको लागि, होइन भने किन राजनीति आउनु?
हो हो,
अहिले सबै यो देशमा आएको कारण त्यही हो, जताभावी देशमा आयो राजनीति गर्छु भने अवसर खोजीमा आयो, त्यो अवसर खोजी गर्नेले देश बिग्रेको हो।
भनेपछि अवसरको खोजीमा बिग्रेको
यसले गर्दा यो देश फेरि देश चाहिँ भन्नु, मैले चाहिँ फेरि अब देशै भन्नु थालिसक्यो, अब गर्दा गर्दा गाउँ सहर भन्नु पऱ्यो होइन सबै।
हो, सबै हो त, देश त हो, देशकै लागि गर्ने हो।
त्यसले गर्दाखेरि म प्लिज साथीभाइ हो, प्लिज साथीभाइ यसरी नआउनु, देश धेरै बिग्रिसक्यो, सक्दो सक्दो राम्रो आउनुहोस् होइन, राम्रो काम गर्छु भनेर आउनुहोस्। र अब एउटा कुरा भन्नु पऱ्यो है तपाईँको,
भन्नु न, छुटेको कुरा भन्नु प्लिज।
जय माटो, भोट चाहिँ माटोले दिनुपर्छ है।
नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, हामी यति बेला धरान 18 मा छौँ। यो चर्चित ठाउँ जो ग्रिन टी, यो ग्रिन टी यस्तो ठाउँ बन्यो, यो ऐतिहासिक ठाउँ बन्यो जहाँ धरानका मेयर हर्क साम्पाङले यो ठाउँलाई यस्तो बनाइदियो कि अहिले सङ्घीय संरचना अनुसारको एउटा व्यवहारीकरण चाहिँ यहाँबाट सुरु भएको छ। धेरैजसो नेताहरू अथवा कार्यकर्ताहरू काठमाडौँ धाउँथे, तर अब श्रम संस्कृति पार्टीका कार्यकर्ता नेता सबैजना धरान धाउन थालेका छन्। धरान धाउनै पर्ने स्थिति मेयर हर्क साम्पाङले बनाउनु भएको छ। यही हो वास्तवमा सङ्घीयताको परिभाषा कि विकेन्द्रीकृत प्रणालीमा जानु भनेकै यही हो, जहाँ सिंहदरबारको अधिकार आज सुनसरी धरानमा पनि छ। खैर, यसको बारेमा धेरै लामो परिभाषा हुनसक्छ, हामी धेरै लामो भूमिका नबाँधिकन म आज कुराकानी गर्न गइरहेको छु। श्रम संस्कृति पार्टी हर्क साम्पाङ घमण्डी छ, निर्दयी छ, एकदम स्वार्थी छ भन्नेहरूको परिभाषा आफ्नो ठाउँमा छ। त्यस्तो घमण्डी मान्छेको हृदयमा प्रेम भाव झल्केको पनि र प्रेम जस मार्फत प्रेम उहाँको आँखामा र दुवैको आँखामा, उहाँ दाइको आँखामा पनि र हामीले मेयरको साहब हर्क साम्पाङको आँखामा पनि हामीले प्रेम देखेका छौँ। वास्तवमा उहाँसँग हामी विशेष बुझ्छौँ, उहाँले जति नजिकबाट बुझ्नु भएको छ हर्क साम्पाङलाई हामीले त्यति बुझेका छैनौँ। आजको अतिथि हुनुहुन्छ केन्द्रीय सदस्य कुन्दन श्रेष्ठ दाई, स्वागत छ यहाँलाई।
नमस्ते नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम
तपाईँ एकचोटि एक्सिडेन्टमा पर्नु भएको थियो,
परेको थियो। अहिले अब 1.5-2 महिना ठिक छ, अलिअलि दुख्दैछ।
अहिले ठिकठाक हुनुहुन्छ? अब कुरा मैले अघि भूमिकामा उठाएँ, हर्क साम्पाङ एउटा घमण्डी, जिद्दी, ठेट्टरो मान्छे, मान्छेलाई प्रेम नगर्ने, मान्छेलाई नसुन्ने मान्छेले, तर तपाईँको कुरा गर्दा गर्दै तपाईँलाई त प्यारो हुनुहुन्छ नि त, उहाँको प्रेम तपाईँले कति नजिकबाट बुझ्नु भएको छ? एउटा ठेट्टरो मान्छे, एउटा जिद्दी मान्छे, एउटा घमण्डी मान्छेको प्रेम तपाईँले महसुस गर्नु भएको छ?
होइन, मलाई थाहा छ, एकदमै मनपर्छ।
के मान्छेले बुझे जस्तै हर्क साम्पाङ ठेटरो हो त?
कहिले पनि होइन,
प्रेम नभएको, भावना नभएको एकदम जिद्दी मान्छे हो त?
होइन। जिद्दी मान्छे, प्रेम नभएको मान्छे भने यहाँसम्म पुग्थ्यो र? उहाँले ढुङ्गासम्म त ढुङ्गा उहाँभित्र पनि प्रेम छ भन्ने उहाँले देखाएको छ क्या।
तपाईँले उहाँले गरेको प्रेम कति नजिकबाट महसुस गर्नु भएको छ?
एकदम धेरै। म त उहाँको होइन, म चाहिँ फेरि भन्दाखेरि अस्ति अलिक बिग्रिन्छ, म परै बस्छु तर उहाँको हृदय कुरा म बुझ्छु क्या, एकदम क्लियरली बुझ्छु।
बुझ्नुहुन्छ?
किनभने कति बेला के गर्नुहुन्छ, कति बेला के उहाँले भन्दा के भन्नुहुन्छ र कसरी गर्छ भन्ने कुरो मसँग प्रष्ट छ, एकदम प्रष्ट भएर म। तर तपाईँ म नजिक पनि देखेको हुन्न नि कहिले पनि, होइन, कहिले पनि देख्दिनँ।
अह, हर्क साम्पाङको कुराले, अभिव्यक्तिले, उहाँको शब्दले अथवा व्यवहारले तपाईँलाई कहिलेकाहीँ तपाईँ रुनु भएको छ कि छैन?
तर
रुनु भएको छैन?
होइन, धेरै खेप रुसेँ,
मन भावुक हुन्छ है, रुनु भएको छ? त्यो रुएको कसैले देखेको छ कि छैन?
धेरै खेप देखेको छ, देख्छ, भन्छ, जिस्काउँछ पनि, कुरा गर्छौँ। तर अब मैले मेयरले भन्छ नि, मान्छेमा मान्छे हो भने रुन्छ अरे क्या, ढुङ्गा पो रुँदैन त।
भावना छ नि त होइन?
भावना हुनु पऱ्यो होइन। अब मान्छेले कुन तरिकाले हेर्छ म जान्दिनँ।
तपाईँले आफूले बुझेको हर्क साम्पाङको बारेमा स्पष्ट भनिदिनुहोस् त।
म त मैले बुझेको हर्क साम्पाङ चाहिँ हर्क पक्का उहाँ भावना भएको, भित्रदेखि भावना भएको, बाहिर हेर्दा त फसाउँछ तर भित्र धेरै भावना हुन्छ, एकदम एकदम प्रेम र एकदम फुल्ली प्रेमले भरिएको मान्छे, त्यतिको मान्छे अरू छैन होला जस्तो लाग्छ मलाई।
प्रेमले भरिएको मान्छे हो। नेताहरू कुराले मिठो मसिनो गर्छ, चिप्लो चाप्लो, कुन्दन दाई भनेर तपाईँलाई मालिस पनि गरिदिन्छ होला होइन? तर हृदयबाट चाहिँ तपाईँलाई प्रयोग गर्ने, तपाईँसँग फाइदा लिने खालको हुन्छ नि होइन?
छैन, प्रयोग
देखियो नि त, प्र्याक्टिसमा देखियो नि त
त्यति त्यति होइन, त्यति साह्रो चाहिँ नभनिहालौँ। तर के हुन्छ भने त्यति साह्रो भन्दा चाहिँ दुख्ला साथीभाइ छ मेरो नेताहरू।
होइन? त्यस्तो देखियो हो।
तर उहाँ र उहाँमा नेतामा फरक छ कि उहाँलाई नेतै मान्दिनँ म, हाम्रो हर्क साम्पाङलाई म नेता मान्दिनँ त।
के मान्नुहुन्छ?
दार्शनिक एउटा के भन्छ त्यस्तो खालको एउटा अभिभावक, एउटा अलि त्यो भन्नु चाहिँ आएन, दार्शनिक हुन्छ नि, आदर्श व्यक्ति क्या, जसले चाहिँ
अभिभावक जस्तो, दार्शनिक, एउटा आदर्श व्यक्ति, आदर्श व्यक्ति हो। तपाईँको आँखामा हर्क साम्पाङ आदर्श व्यक्ति हो, दर्शनले भरिएको, सिद्धान्तले भरिएको, विचारले भरिएको व्यक्ति हो।
हो एकदम उहाँलाई एक सिद्धान्त कसैसँग उसले उसको दुश्मनी भन्ने कसैलाई राख्दै राख्दैन, राख्दै राख्दैन।
राख्दैन।
अहिले जस्तो तपाईँले 20 नम्बर, तपाईँको 20 नम्बर वार्डमा कति भोटले जितेको थियो भन्नुहोस् त?
अहिले बडाङ बडुङ बोल्यो
त्यो 20 नम्बरमा कतिवटा बनाइदियो, कतिवटा चिज गरिदियो।
है, है,
मलाई त्यस्तो लामो कुरा त आउँदैन। तपाईँले तपाईँ शब्द थियो होला, अहिले नै भनिदिइहालेँ कि मैले।
ठिक छ। तपाईँलाई होइन, तपाईँले आफूले आफ्नो सरल भाषामा भन्दा नेपाली जनताले बुझ्छन्, तपाईँले अनुभव गरेको कुरा भनिदिनुहोस्।
बुझ्छ बुझ्छ। अनुभव उहाँको चाहिँ कस्तो छ भने जसले उहाँलाई गर्नु भएन नि त्यसलाई चाहिँ त्यसरी नै गर्नुपर्छ भन्ने छ क्या, माया गरेरै गर्नुपर्छ।
मुख उहाँको चाहिँ मुख छुच्चा जस्तो लागे पनि हृदयबाट सबैलाई प्रेम गर्नुहुन्छ।
लागे पनि प्रेम गर्नुहुन्छ, त्यहाँलाई उसलाई त प्रेम उतार्नुपर्छ भन्ने हुन्छ उहाँलाई।
हो,
अरू कतिले दुश्मन गरेर बदला दिनुमा जान्छ होइन, उहाँले चाहिँ त्यसको छैन, एकदम छैन,
बदलाको भावना छैन फिटिकै हर्क साम्पाङमा। बालेनलाई बेसरी गाली गरिरहनु भएको छ, कुलमानलाई बेसरी गाली गरिरहनु भएको छ, तर भित्र त्यस्तो छैन है।
छैन छैन होइन।
आवश्यक पऱ्यो भने मिल्न पनि सक्नुहुन्छ त्यस्तो खालको व्यक्ति।
आवश्यक अब यो मिल्नु नमिल्नु भने चाहिँ राजनीतिकरण हो है। यस विषयमा म पनि जान्न त्यति गहिरोतिर, किनभने अब हामी चाहिँ म पनि बालेन माया गरेको हो, कुलमानसँग पनि हामी माया गरेको, म जति हामी जति नजिक हिँडेर कसैसँग गरेको पनि छैन होला। तर अब के भयो के भएन मिलेन, त्यो राजनीति हो, त्यसले गर्दा त्यसको विषय चाहिँ म जान्दैन। तर ठिक छ, ठिक छ।
व्यवहारिक हिसाबले ठिक छ। यो अहिले त हर्क साम्पाङलाई कतिपयले युग पुरुष पनि भन्न थालेका छन्। के साँच्चै हर्क साम्पाङ युग पुरुष हो?
म त सुरुदेखि नै भन्थेँ, पहिला दिनदेखि, किनभने उसको यसो हेर्दाखेरि जुन दार्शनिक एउटा हुन्छ नि, केही न केही एउटा जन्मिएको भन्छ नि, त्यस्तो खालको मान्छे हुन्थ्यो।
हो,
अब जे काम गर्छ उसले कट्टर तरिकाले गर्छ। हामी दिनभरि खाँदैनौँ, दिनभरि खान्छौँ, ऊ दिनभरि नखाई काम गर्छ र पनि त्यति नै काम गर्छ, तगडा छ, त्यति खट्छ।
त्यति तगडा छ है। भनेपछि हर्क साम्पाङ शारीरिक रूपमा पनि मानसिक रूपमा पनि हरेक रूपले ऊर्जाले भरिएको व्यक्ति हो।
मानिस रूपमा पनि अनि एकदम फरक न फरकै पर्दैन त्यसमा त, म फरकै पर्दैन, एक्जाम्पलै दिन सक्छु, त्यति फरक छ।
हो है।
अनि काम
के छ हर्क साम्पाङ, के छ यो राजनीति गर्नलाई जन्मेको व्यक्ति हो त, मान्छे हो त
यो हर्क साम्पाङ चाहिँ यो युगले मागेको मान्छे हो क्या, राजनीतिमा उत्पन्न भएको, अब भन्न आउँदैन।
है?
यो पीडित यो जुन छ नि यो
सर्वहारा वर्ग, किसान, मजदुरको नेता, राजनीतिक विकृति,
त्यसलाई चाहिँ मासुमा विकृतिलाई निकासा गरिदिनु निक्लेको,
परम्परागत राजनीति होइन।
त्यो त्यसलाई चाहिँ निकासा दिने निक्लेको मान्छे।
समाजमा त व्यतिथि छ नि त, विकृति छ, घोटाला छ, भ्रष्टाचार छ होइन, देश चुर्लुमै ऋणै ऋणले डुबेको छ।
कति छ कति अनि हो त्यो त्यही त, त्यसलाई त्यो गर्नुलाई निक्लेको मान्छे हो जस्तो लाग्छ क्या, निकास दिनलाई जन्मेको हो, फरक पर्दैन।
निकासा दिनलाई हर्क साम्पाङ जन्मेको हो। यस्तो पुरुष यहाँभन्दा अगाडि जन्मेको थियो कि थिएन? तपाईँ त धेरै परिपक्व मान्छे, उमेर धेरै खानुभएको,
यस्तो हो कि अब तपाईँले त मजाले सोध्नुहुन्छ, मैले 30-35 वर्ष भयो अरू अरू ठाउँ नै डबल रिपिट हुँदा पनि हुन्छ है के चाहिँ।
केही फरक पर्दैन, आफ्नो विचार राख्नु न।
मेरो बुवा काङ्ग्रेस होइन, मेरो बुवा काङ्ग्रेस, मेरो दाइ कम्युनिस्ट कवितराम, डाक्टर कवितराम श्रेष्ठ भनेको एमालेको एउटा फुट एउटा चारवटा कति हुन्छ नि एउटा त्यो दल, त्यस्तो मान्छेको भाइ म फेरि हो।
हो,
अनि म फेरि सहयोग गर्ने हो। ए म राजनीति मेरो धरानमा सबै साथीभाइ निस्वार्थ।
निस्वार्थ है। मन्त्री बन्नु परेको छैन तपाईँलाई, सांसद बन्नु परेको छैन,
ए त्यो त राजनीति म होइन होइन, त्यो राजनीति र पनि नभन्नु मलाई।
यसपालि टिकट लिनु भएन, तपाईँले पनि पाउनुहुन्थ्यो नि टिकट चाहेको भए
होइन, मैले अघि यहाँ कुरा त भन्दै भन्दिनँ, राजनीतिको र पनि होइन। म त के हो भने हर्क साम्पाङले चाहिँ मलाई उसको काम देखेर उत्साहित भएर म आएको।
है।
उसँग नजिक पनि छैन, बोलेको पनि छैन, तर उहाँको काम देखेर त्यो सबै कुरा देखेर
व्यक्तिगत रूपमा तपाईँसँगै बसेर खाना पनि खानुभएको छैन, चिया पनि खानुभएको छैन, परैबाट प्रेम गर्नुहुन्छ है,
छैन, चिया छैन, उहाँ खानै हुन्न नि। अनि चिया खानु त्यो ब्याट ब्याट भन्छ नि, किन बोलाउनु जानु, बोलाउँदै बोलाउँदैन म त।
परैबाट प्रेम गर्नुहुन्छ। तपाईँले पनि एउटा राम्रो व्यक्ति, एउटा सक्षम एउटा नेताको रूपमा प्रेम गर्नुहुन्छ। तपाईँलाई पनि प्रेम गर्दछ बुढोले। बुढो अस्ति रुयो त,
होइन होइन होइन, यस्तो छ नि त, प्रेम गर्ने प्रेमको कुरा भावना बुझ्छ नि त, अनि त्यो त रुन्छ त, भावना बुझ्छ नि त।
उहाँ त रुनुभयो।
हामीले त्यसै तरिकाले हामीले भावना गरिदिएका छौँ। अब मैले भनिनँ तपाईँ अरू जस्तो ए पछि पछि कुद्दिनँ, उहाँसँग बोल्दा पनि भन्दा एउटा कुरा बोलेपछि उहाँले एउटा कुरा बोल्यो, म अर्को कुरा बोल्दिनँ, तर रियल कुरा चाहिँ म लगेर राख्छु है फेरि उहाँलाई। अनि उहाँले के भन्नुहुन्छ भने तपाईँ खालि सल्लाह मात्रै दिन आउनुहुन्छ भने, अनि जनताको कुरा सल्लाह नदिए कसलाई दिनु त, अर्कोलाई दिनु भन्छु म।
भन्नुहुन्छ।
त्यो त सिधै भन्छु, भरोसा छैन।
त्यति भनेपछि उहाँले के कस्तो रिटर्न ब्याक मतलब उहाँले दिनुहुन्छ?
त्यो त अनि अलिकति लिनु पऱ्यो नि त, लिन्छ नि, तर अब ठुलिन्छ भनेर म त भनेको होइन, लिन्छ नलिन बेग्लै कुरा, तर उहाँले लिनुहुन्छ, किन लिनुहुन्छ।
जो सल्लाह लिनुहुन्छ।
तर
अरूले भने जस्तो कसैको सल्लाह सुन्दैन, कसैको कुरै सुन्दैन भनेको त्यो वास्तवमा आरोप मात्रै हो कि
अब त्यसरी म के पनि भन्दिनँ, त्यो कुरा चाहिँ त्यसमा भन्दिनँ।
हो?
तर हामी चाहिँ म एकजना सिङ्गल मान्छे हुनु पनि मेरो उमेरले त यहाँ यतिको उमेर भएको मान्छे छैन पनि जस्तो लाग्छ यहाँ आउने, आउनु त अरू होला नि, तर यसरी श्रमदाता मध्येमा खट्ने त्यति ठुलो मान्छे त हुनु भएन, तर पनि त्यहाँ यताउता गरेर
कतिपयले भन्ने गरेका छन्, अरू होलान्, तर श्रमदाता मध्ये तपाईँ खट्ने, जहाँ भन्यो त्यहीँ पुग्ने, त्यो तपाईँको सहभागिता छ नि त। हर्क साम्पाङ तपाईँको साथ पाएर उहाँ खुसीले रुनु भएको छ, तपाईँप्रति प्रेम जगाउनु भएको छ, ठुलो कुरा हो नि त।
हो त्यो ठिक छ त्यो होइन।
सबैभन्दा के अरे साल्पा सिलिचुङ जाँदाखेरिको घटना एकदमै अविस्मरणीय छ।
अनि हो होइन,
त्यो कुरालाई अलिकति रिपिट गरौँ, त्यो कथा फेरि दोहोऱ्याउँ।
नगर फेरि त्यो तपाईँसँग मेरो लामो कथा नहोला फेरि, अरू कुरा गर्नुहोस्, त्यो नजानुहोस् होइन।
हो हो, ओके। अब श्रम संस्कृति पार्टीको के छ? हिजो उहाँले भन्नुभयो म नै हुँ प्रधानमन्त्री, के उहाँ प्रधानमन्त्री पक्कै बन्नुहुन्छ त? यो आउने फागुन 22 गतेको 21 गतेको चुनावमा पछि उहाँ प्रधानमन्त्री बन्नुहुन्छ त? तपाईँलाई के लाग्छ?
अब यस्तो हुन्छ क्या, के हो बन्नुहुन्छ बन्नु हुँदैन भन्ने कुरा त होइन कि हामीले एउटा निस्वार्थ त्यागेर हिँडेको छौँ। अनि अब त्यसलाई बन्नु हुँदैन के हो भन्ने त होइन, हामी त बन्नुपर्छ भन्नुपर्छ, बन्नुपर्छ।
भन्नुपर्छ
उहाँ जस्तो मान्छे नबने
होइन? उहाँको एउटा कन्फिडेन्ट लेभल चाहिँ एउटा हाई छ क्या, म नै हुँ, 1 2 3, म नै हो प्रधानमन्त्री। तर तपाईँहरू जो उहाँको फलोवर्स हुनुहुन्छ, उहाँको अनुयायी हुनुहुन्छ, तर तपाईँहरूमा त्यति आत्मविश्वास देखिएन नि।
होइन, होइन, म त छ, म चाहिँ मलाई विश्वास लाग्छ, किनभने मैले भोगेँ।
छ
यो हुँदैन भने त्यही काम गरेको हुन्छ। मैले अहिले भन्दिनँ, कति कुरा मैले, कति कुरा त उहाँलाई कति कुरा मैले भनेको छु, तर त्यो कुरा पुगेको छ।
गरेर देखाउनुहुन्छ है,
अहिले मलाई कसैले आएर मैले कुरै सुन्दैन भने कुरै सुन्नुहुन्न, माग्दैन हुन्न, नसुनेको कसरी काम भयो त भनिदिन्छु।
है।
कतिवटा काम गरेँ नसुनेको खै कुरै सुन्दैन के भन्छ, अहिलेसम्म त सुनिरहेको छ त, भइरहेको छ।
भनेपछि उहाँको खिलाफमा, उहाँको प्रखिलाफमा, उहाँको विरोधीहरूले भनेको कुरा चाहिँ सुन्नुहुन्न, तर उहाँलाई न्यायप्रेमी जनताहरूको कुरा त सुन्नुहुन्छ नि त उहाँले, होइन?
सुन्छ, त्यो एकदमै सुन्छ। होइन, उहाँले चाहिँ के गर्नुहुन्छ भने नि, अब यो भन्दा चाहिँ उहाँले चाहिँ कति कुरा कति सुने नसुने नसुने जस्तो गर्नुहुन्छ। उहाँको त्यो एउटा अब के भन्नु, त्यो
तत्कालै रिप्लाई नदिने, तर मनमा लिने, मनमा लिनुहुन्छ
मनमा लिने त्यो उहाँको एउटा मलाई चाहिँ यो नयाँ किसिमको स्वभाव, नयाँ किसिमको राजनीति होला क्या, किनभने अरूले गरेको राजनीति नै गर्नुपर्छ भन्ने छैन नि त, आफ्नो तरिकाले जाने हो नि त, फरक शैलीमा।
स्वभाव छैन, छैन, फरक शैलीमा नयाँ तरिकाले गर्नुपर्छ।
फेरि एउटा सिङ्गल ऊ आएको मान्छे हो, कसै त्यो कुनै सङ्घर्ष गरेर आएको मान्छे हो, अनि उहाँले धेरै मान्छेलाई उहाँले विश्वास पनि गरिहाल्नुहुन्न क्या।
सङ्घर्ष गरेर आयो। ल एकदम छोटकरीमा तपाईँले भनिदिनुहोस्, हर्क साम्पाङलाई किन आम जनताहरूले अथवा श्रम संस्कृति पार्टीलाई किन जिताउनुपर्छ, के को लागि जिताउनुपर्छ, र तमाम तपाईँ हामीलाई अथवा दर्शकले हेरिरहनु भएको छ, उहाँलाई एउटा सन्देश, महत्त्वपूर्ण सन्देश दिनुपर्दा तपाईँ के भन्नुहुन्छ?
अब हामी यस्तो साधारण मान्छे होइन, केन्द्रीय सदस्य त भइसकेको छु र पनि सन्देश भन्ने कुरो ठुलै कुरै हो होइन, सन्देश चाहिँ होइन।
होइन, आफूले दिनुपर्ने सरल भाषामा दिँदा हुन्छ।
तर उहाँ यो देशमा चाहिँ खिचडी भयो क्या, देश खिचडी भइसक्यो, केही पनि रहेन, के हुन्छ हुँदैन, के कहिले टुङ्गै भएन। अहिले अब कुरा गर्दाखेरि अहिले हाम्रो आफ्नो हाम्रै भन्नुभयो, हाम्रो काङ्ग्रेस पनि टुक्रा भयो होइन, हुनु नहुने देशमा त्यो पनि खराबी नै हो नि त होइन र, पार्टी फुट्यो भन्छ है, म त धेरै छैन।
भयो, पार्टी फुट्यो,
अब त्यस्तै धेरै कुराहरू बिग्रेलो भइरहेछ यो, अनि यो राम्रो कुरो होइन नि त। अनि अब सरलाई जस्तो भइसक्यो, टेन्सन भइसक्यो हामीलाई।
जसको कारणले चुनाव अनस्योर भयो, अनस्योर भइसक्यो।
अनि अब यसले गर्दाखेरि यो देशलाई चाहिने भनेको चाहिँ एउटै मात्रै मान्छे हो, श्रम संस्कृतिबाट नि पार्टी चाहियो।
पार्टी चाहियो,
श्रम संस्कृतिबाट यो जुन छ नि शब्दहरू, श्रमदान भन्ने हुनु श्रमबाटै हुन्छ क्या, जे पनि हुने कुरै श्रमबाटै हो, विकल्प छैन, अरू फाल्टो केही छैन।
श्रमको विकल्प छैन। हुन्छ, धन्यवाद दर्शकवृन्द, हामी कुराकानी गऱ्यौँ यति बेला। तपाईँहरूले पटक पटक देखिरहनु भएको छ कुन्दन श्रेष्ठ, उहाँ एक प्रकारले चर्चित पनि हुनुहुन्छ, किनकि मेयर साहबको हर्क साम्पाङको हृदयमा बसेको एउटा व्यक्ति हो, किनकि उहाँको निस्वार्थपन कि उहाँले चाहनुभएको भए उहाँले पनि टिकट लिन सक्नुहुन्थ्यो, केन्द्रीय समितिमा हुनुहुन्छ र उहाँ जस्तो निस्वार्थ व्यक्ति श्रम संस्कृति पार्टीमा कति आबद्ध भएको छ त भन्दाखेरि सायद अमलामा गर्न सकिन्छ होला, त्योभन्दा कम होला, तर उहाँको ठुलो योगदान छ। दाइलाई समय र संवादको लागि धन्यवाद छ।
एउटा कुरा भनिहाल्छु ल, तपाईँले भन्नु क्या, म चाहिँ के भन्छु भने यो तपाईँले भन्नुभयो नि मलाई त गर्थ्यो होला, तर राजनीतिमा आउनुपर्छ भने पक्का हुनु पऱ्यो क्या।
ल भन्नु छुट्यो प्लिज।
त्यो आएर झुक्यो अनि त्यहाँ गएर चलखेल गर्छु, डुल्छु, घुम्छु भनेर त्यो राजनीति नआउनु, केही गर्नु पऱ्यो क्या देशको लागि, होइन भने किन राजनीति आउनु?
हो हो,
अहिले सबै यो देशमा आएको कारण त्यही हो, जताभावी देशमा आयो राजनीति गर्छु भने अवसर खोजीमा आयो, त्यो अवसर खोजी गर्नेले देश बिग्रेको हो।
भनेपछि अवसरको खोजीमा बिग्रेको
यसले गर्दा यो देश फेरि देश चाहिँ भन्नु, मैले चाहिँ फेरि अब देशै भन्नु थालिसक्यो, अब गर्दा गर्दा गाउँ सहर भन्नु पऱ्यो होइन सबै।
हो, सबै हो त, देश त हो, देशकै लागि गर्ने हो।
त्यसले गर्दाखेरि म प्लिज साथीभाइ हो, प्लिज साथीभाइ यसरी नआउनु, देश धेरै बिग्रिसक्यो, सक्दो सक्दो राम्रो आउनुहोस् होइन, राम्रो काम गर्छु भनेर आउनुहोस्। र अब एउटा कुरा भन्नु पऱ्यो है तपाईँको,
भन्नु न, छुटेको कुरा भन्नु प्लिज।
जय माटो, भोट चाहिँ माटोले दिनुपर्छ है।
त्यस्तो कस्तो माटो के छ अरे?
धन्यवाद। औँजुलीमा भएको माटो होइन है, प्लिज जय माटो।
अञ्जलीमा भएको माटो। ल हस् त दर्शक प्लिज है, उहाँ अब केन्द्रीय सदस्य दाई, अग्रज दाई हुनुहुन्छ, अग्रज श्रमदाता, जसले तपाईँहरूलाई अनुरोध गर्नुभएको छ। बाँकी विचार तपाईँहरू हामीलाई हेर्दै गर्नुहोस्, हामी तपाईँलाई निरन्तर अपडेट दिइरहनेछौँ।